मञ्चमा बस्नु भएको छ र अन्य साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबै विद्यालय सहभागी विद्यालयका प्रवक्ताज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई म जोरायल गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र यो वास्तवमा मलाई लाग्छ जोरायल गाउँपालिकामा खेलकुदको लागि उल्लेखनीय चाहिने सहयोग जोरायल गाउँपालिकाले गरिरहेको छ, खेलाडी उत्पादन गरिरहेको छ, त्यो वातावरण गरिरहेको छ, अत्याधुनिक चाहिने उपकरणहरू पनि हामीले ल्याइरहेको अवस्था छ। जोरायल गाउँपालिकाले कपाउन्ड हल पनि बनाइसकेको छ, अन्तिम अन्तिम चरणमा छ। यहाँलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण विद्यालयहरूमा खेलप्रेमी भाइ बहिनीहरूलाई त्यो वातावरण हामीले दिइरहेका छौँ। यहाँले अनुशासित भएर खेल्नु पनि भएको थियो छ र अघिल्लो पटक पनि हामी जिल्लामै चाहिँ प्रथम भएका थियौँ होइन। हाम्रो चाहिँ खेलकुद प्रशिक्षक पवन साहु हामीले चाहिँ गाउँपालिकाबाट नियुक्त गरेका छौँ, लामो समय भइसकेको छ, उहाँ पनि लाग्नु भएको छ, अझै लाग्नुहुनेछ। र सबै विद्यालयका खेल प्रशिक्षक सरहरू पनि लाग्नु भएको छ, हेड सर पनि लाग्नु भएको छ, सबै लाग्नु भएको छ। र आज राष्ट्रपति रनिङ सिल्ड गाउँपालिका स्तरीय पनि यहाँहरू लाग्नु भएको छ, आउनु भएको छ, खुसी भएर आउनुभएको छ, ह्याप्पी भएर आउनुभएको छ। र अघि पनि एउटा टाइकेन्डो अब हाम्रो फरक एउटा प्रस्तुति भएको थियो, त्यो पनि राम्रो लाग्यो। हाम्रो लागि यो नयाँ इभेन्ट हो जोरायल गाउँपालिकाको लागि, त्यसलाई पनि हामी आगामी दिनमा निरन्तरता दिनेछौँ। र आत्मरक्षा सम्बन्धी महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई अहिले आत्मरक्षा चाहिन्छ। हामीले ह हु गरेर चाहिने त्यस्ता फटाहरूलाई चाहिने साइड लगाउन सक्छौँ। कसो यो टाइकेन्डो सिक्ने भाइ बहिनीहरूलाई भन्न चाहन्छु, गफ गरिराखेका छन्, उस भने के हो, हुस भने के हो, सबै कुरा हामीलाई थाहा थिएन, तर हामी आज यो सबै थाहा पाउँदैछौँ। र अहिले देशी विदेशी तत्त्वहरू विभिन्न किसिमका बहानामा नेपालमा घुसिरहेका छन्, यहाँको अस्तित्व लुट्ने कामहरू भइरहेको छ। गाउँ गाउँमा ठाउँ ठाउँमा अनेक किसिमका भिजिलान्तेहरू अनेक नाटक गरेर गइरहेको अवस्था छ। त्यस्ता व्यक्तिहरूलाई पनि, त्यस्ता समूहलाई पनि यहाँहरू विद्यार्थी भाइ बहिनीहरूले, यहाँका युवाहरूले तपाईँहरूले चाहिँ लखेट्नुपर्ने अवस्था आउन सक्छ। अब हाम्रो अहिले नेपाल सरकारले फागुन 21 गते चुनाव भनेको छ, चुनावमा भोट हाल्नु पर्नेछ। निर्वाचनको वातावरण गाउँघरमा हामीले पनि बनाउनु पर्नेछ, सरकारले पनि बनाउला। र यसमा पनि धेरै हामीले चाहिँ मतदाता नामावली पनि विद्यार्थी भाइ बहिनीहरूले पनि बनाउनु भएको छ, नबनाएकोले बनाउनु हुनेछ। यहाँ आज कुरा उठेको छ, राजनीतिक दलले बिगार्यो, सिद्ध्यायो, ठन्डा गर्यो। हामी सबै राजनीतिक दलकै मान्छेहरू यहाँ छौँ, सबै विद्यार्थी जेनजी लगायतका एक्स एन चाहिँ जेड भन्ने जो छ, हाम्रो उमेर समूहको हिसाबले चाहिँ हामीले चाहिँ उमेर समूहको हिसाबले हामीले जेनजी भन्छौँ, एक्स भन्छौँ, वाइ भन्छौँ होइन, र अल्फा भन्छौँ। अनेक किसिमका हाम्रो चाहिँ अहिले समूह छन्। असन्तुष्टि छ देशमा भन्ने कुरा छ, तर जोरायल गाउँपालिकामा असन्तुष्टि छ के छ? छ कि छैन? ठिक छ कि छैन? गाउँपालिका के छ यहाँको? न ठिक छ न के छ, केही पनि आवाज आउँदैन, किन होला? ठिक छ, एकदम राइट छ भने राइट छ भन्नुहोस्, रङ छ भने रङ छ भन्नुहोस्, राइट छ। ल धन्यवाद। जोरायल गाउँपालिकामा यहाँहरूको विद्यार्थीको लागि, विद्यालयको लागि, खेलकुदको लागि, कला संस्कृतिको लागि हामी राइट छौँ, राइट काम गरिरहेका छौँ। र हामीले यहाँलाई थाहा छ, अघिल्लो पटक हामीले के गर्यौँ, जोरायल आइडल भन्ने गर्यौँ गरेनौँ, थाहा छ जोरायल आइडल। र यो वर्ष पनि जोरायल आइडल हुँदैछ। यहाँ मैले किन भने भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले कला प्रस्तुति गर्नुभयो, नाच गान संस्कृति होइन यहाँले त्यहाँ देखाउनु भएको छ, त्यसलाई अझै थप उजागर गर्नको लागि होइन, सुदूरपश्चिम आइडल बन्नको लागि, नेपाल आइडल बन्नको लागि जोरायल गाउँपालिकाले पुनः दोस्रो पटक यो वर्ष पनि हाम्रो कार्यक्रम रहेको छ। र यो खेलमा आउनुभएका सम्पूर्ण हाम्रा प्रशिक्षक सरहरू, टाइकेन्डोका अन्यका र चाहिँ भलिबलका एथलेटिक्सका जति पनि प्रशिक्षक सरहरू आउनुभएको छ, उहाँलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। र खेल शान्तपूर्ण तरिकाले हुनेछ, अनुशासित तरिकाले हुनेछ, यो कुरा हामीले भन्नै पर्दैन, यो अवश्य पनि हुनेछ। सबैको सहयोग र सद्भावमा हामीले यो खेल चाहिँ सभ्य र भव्यतापूर्वक सञ्चालन गर्नेछौँ। आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, आफ्ना विद्यालयहरू हुन्, आफ्ना गाउँपालिका हो, आफ्नो वडा हो, सबै मिलेर यो खेललाई हामी राम्रो बनाउनुपर्छ भन्ने कुरा भन्दै आगामी दिनमा पनि हामी भेट्ने बाचा गर्दै म समापन कार्यक्रममा यहाँ उपस्थित हुन नसक्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। काठमाडौँ जानुपर्ने छ, त्यहाँ कार्यक्रममा भाग लिनुपर्ने छ। त्यही भएर उद्घाटन सत्रमै यहाँहरू सम्पूर्णलाई अग्रिम विजयको शुभकामना दिन चाहन्छु। 11वटा विद्यालयका भाइ बहिनीहरूले भाग लिनुभएको छ। सबै विद्यालयलाई मैले अग्रिम विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मार्च पासमा पहिलो हुने रामपुर मावि बुटोललाई धन्यवाद दिन चाहन्छु। त्यहाँको विद्यालयका प्र लगायत सबैलाई धन्यवाद दिन चाहन्छु, फर्स्ट सेकेन्ड थर्ड हुने र आगामी दिनमा अझै हामी राम्रो गर्नेछौँ भन्दै यहाँहरू सबैले निराश नहुनुहोला। यहाँ विद्यार्थी भाइ बहिनीहरूमा एउटा खतरा छ, केही केही ठाउँमा यो लागु औषध दुर्व्यसनीको शिकार हुने, सुई लगाउने, के पो सुन्ने, के गर्ने, कसो गर्ने, ड्रगिस्ट हुने, अनि त्यसपछि जाने गरिबका छोराछोरी ड्रगिस्ट हुने, सुई लगाउने, ड्रग्स खाने, अनि आमा बाबाहरूले चाहिँ रिहाबमा राख्नुपर्ने अवस्था छ। त्यही भएर लागु औषध नियन्त्रणमा पनि हामी सबैले ध्यान दिनुपर्ने छ। अर्को कुरा हाम्रो बाल विवाह कुरा पनि छ। हेर्नुहोस्, I love you I love you भन्यो, सानैमा बिहा गर्यो, त्यसपछि जाने फेरि डिभोर्स गर्नु पर्यो, डिभोर्स गर्नु पर्यो भन्ने खालको कुरा आउँछ। त्यही भएर बालबालिकाहरूले बाल विवाह पनि ध्यान दिने, पढाइ लेखाइमा ध्यान दिने र कुनै किसिमको गाह्रो अप्ठ्यारो छ भने हाम्रो शिक्षा शाखा छ, हाम्रो सम्बन्धित विद्यालय छ, गाउँपालिका छ, गरिब जेहेन्दार विद्यार्थीहरूलाई हामीले अहिले पनि छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ, होस्टेलको व्यवस्थापन पनि गरेका छौँ। अन्य त्यस्तो किसिमको समस्या छ भने हामी त्यसको समाधान गर्नेछौँ भन्ने कुरा भन्दै यो कार्यक्रमको सभ्य र भव्य रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।